17 वर्ष छोरा पाएँ।
ए, कतिवटा छन् बाबु नानी?
दुईटा नानी एउटा बाबु।
कतिमा पढ्नुहुन्छ बाबु?
नानीले नि पढ्न छोडिसक्यो, अब उसले पनि बाबुले नि पढ्न छोडिसक्यो।
ए, नानीले चाहिँ किन छोड्नु भयो?
नानी त अब नानीले नि पढ्दा पढ्दै त्यत्तिकै छ,
बिहे गर्नुभयो?
अहिले नाति छ।
ओहो, भनेपछि हजुरआमा भइसक्नु भयो तपाईँ त। ओहो, यतिको उमेरमै हजुरआमा भइसक्नु भयो।
बुढी भइसक्यो। अब
अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
हामी फ्यामिली सबै हो, श्रीमान म बच्चाहरू।
फ्यामिली सबै श्रीमान। के गर्नुहुन्छ श्रीमानले?
श्रीमान प्रहरीमा हो।
प्रहरीमा हुनुहुन्छ।
हजुर
ए, भनेपछि तपाईँले यो चटपटे बेच्नु भएको छ होइन?
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो हो चटपटे बेच्न?
सुरु नै आजैबाट हो। हजुर हजुर।
आजैबाट? पहिला अन्त कतै
अन्त मैले कलङ्की गरेको थिएँ,
चटपटे नै बेच्नु भयो हो?
चटपटे होटेलहरू थियो
ए, होटल चलाउनु भएको थियो?
त्यही। हजुर,
के को होटल थियो?
मेरो खाना होटेल, खाजा होटेल।
ए, कलङ्कीमा।
हजुर,
अनि खाना बेच्दा बेच्दै चटपटेमा चाहिँ किन आउनुभयो त यता?
मेरो कानी धेरै छ, मेरो नानी पोलेर नानी
अन्त अब होटेलबाट चटपटेमा सर्दा अलिकति गाह्रो त हुन्छ नै,
होटलमा अब चटपटे होटेल, अब होटेलमै गाह्रो गाह्रो भन्दा नि अब सजिलै हुन्थ्यो आफूले लगे।
आम्दानी सजिलो हुन्थ्यो नि त।
अब आफूले गरिरहेको ठाउँमा, आफूले लगे गरिरहेको ठाउँमा जे काम गर्यो त्यही काम सजिलो हुने।
के कारणले छोड्नु भयो?
मेरो नानी पोलियो छ, यो पाखै छैन नानीको,
कुन नानीको?
सानो नानी
सानो नानी 6 वर्ष भयो अहिले।
सानो नानीको? ए,
अहिलेसम्म नि कानै यो
अहिले पनि अब दुःखले गर्दा अब हस्पिटल अस्ति पनि लगेर एक हप्ता राखेर लिएर आएँ, अब फेरि अपरेसन भनेको।
कान पनि यत्तिकै टाल्ला छ, अपरेसन गर्नुपर्ने
बेला बेला लैराख्नुपर्छ हो?
मैले पाटन लगेको पहिला,
बेला बेला लगिराख्नुपर्छ हो?
जाँदा भएको छ। यस्तो यतिको यो एक कान भएकै
ए, मेरो नि त्यस्तै भयो,
मेरो त छैन, यो पाखै छैन नानीको।
मेरो नि त्यस्तै हो, माथिबाट नै हो।
तेल परेर चाउमिन बनाउन आँटेको तेल परेर यो पाखै छैन मेरो नानीको।
यतिबाटै भेटेको छ, कानै ऊ भएर यति
कानै यस्तो टाँसिया।
जस्तो भएको छ त्यस्तै भएको
नानीको पिर छ, बाबुको पिर छ, ठुली नानीको चाहिँ मलाई पिर छैन, किनभने उसलाई रोग पनि छैन, केही पनि छैन। अब सानो नानी छ, अब पछि उमेरमा के भन्ला, कस्तो भन्ला, कसरी यो बच्चालाई अब के गरी मैले शिक्षा दिने होला जस्तो लाग्छ। अब उसलाई पनि रोग त्यस्तै छ, अब यसलाई नि मैले कुन बाटो हिँडाउने के गर्ने होला जस्तो लाग्छ।
एउटा रोगले मात्र गर्दा त्यही भएर काम पनि राम्रोसँग गर्न पाएको छैन।
एउटा रोगले, यो रोग चाहिँ मैले कहीँ लगेर गर्न पाउँदैन। अब एउटा कमाइले काठमाडौँ ठाउँमा अब 15-16 हजार कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, बच्चा पढाउनु पर्यो। त्यही भएर अब सुखले त होइन, दुःखले यस्तो गर्नु पर्यो। अब गरिराखेको अब गर्नु पर्यो भनेर मैले चाहिँ यो नानी पोलेको कति अहिले 6 वर्ष लाग्यो, यो उसले 6 वर्ष लाग्यो। नानी पोलेदेखिबाट चाहिँ मैले होटल छोडेको। नानी पोल्यो, नानी पोलेपछि अनि नानी 13 महिनामा पोलेको, भर्खर टुकु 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 हिँड्ने थियो नानी मेरो।
कति वर्षको पर्छ नानी? 13 महिना। म 1 महिना नपुग्दै जले।
ए,
अनि अब जोगाउँछु भन्दा भन्दा दशा लागेपछि जस्तै भए पनि जोगाउन सकिँदो रहेछ, नसकिँदो रहेछ।
सकिँदैन।
अनि त्यही भएर दुःखैले आँखा त मुख चाहिँ सबै
आँखा त खोले खाने।
आँखा पनि खोलेको छ, हल्का अलिकति टेढो टेढो हुन्छ कुनै बेला।
उयो छ,
बोल्ने ओर्ने गर्नुहुन्छ?
बोल्न ओर्न पढ्न ओर्न ट्यालिङ छ बच्चा चाहिँ, ट्यालिङ नभएको नि होइन, पढ्न ओर्न।
ए,
त्यसको उपचार त अहिले बेलामा गऱ्यो भने गरिन्छ नि।
अनि अब उपचार गरिरहेछ, नगरेको त छैन, उपचार त गरिरहेको।
अब अहिले चाहिँ अब
त्यो छालाहरू चेन्ज गर्न मिल्छ अहिले त।
गरेर नै अपरेसन गर्नुपर्ने हो।
त्यो गर्नलाई नि अब खर्चैको कुरा आयो, हेर्नु होइन।
कति लाग्छ अरे अपरेसन गर्न?
सरकारी हो, अर्ध सरकारी हो है।
अर्ध सरकारी पाटन हस्पिटलमा त मैले 18 दिन हजुर राख्दा हजुर
अपरेसनको कति लाग्छ? अपरेसनको लागि कति लाग्छ?
अपरेसनको लागि लाग्छ नि। अब अस्ति मैले अब त्यति एक हप्ता बस्दाखेरि 17,000 सित्राएँ। अब यता गएर उता गएर खाना भन्यो, अब आफूलाई चिया भन्यो, अब बच्चालाई भन्यो, उनीहरूले मागेको कुरो दिनु पऱ्यो होला। अब डक्टरले भन्नुहुन्छ अब बच्चाले जे माग्छ त्यही दिनु भन्नुहुन्छ। अब अलिकति रुवाउनु हुँदैन, घाउ बल्किन थालिहाल्छ हेर्नु है। दुःखैले गरेर यस्तो गर्नु पर्यो हो। अब मेरो पनि।
मेरो 23 वर्ष म पाल्दै 23।
अनि किर्तिपुर हस्पिटलमा त
अहिले नै पाल्छ।
कति हुन्छ श्रीमानको आम्दानी चाहिँ?
श्रीमानको आम्दानी अब कति हुनु, अब अहिले अब सबै गरेर रासन पानी यताउता सबै जोडेर अब 29,000 हुन्छ अहिले।
उता घरतिर नि हेर्नुपर्ने होला। को को हुनुहुन्छ यता घरतिर?
घरतिर हुनुहुन्छ मेरो अब छोराहरू छन् दुईटा, म मेरो फ्यामिली दुई परिवार हो त, दुई परिवार।
अर्कोपट्टिको छोराहरू हुनुहुन्छ?
हजुर, सासू हुनुहुन्छ, दिदी छ।
तपाईँहरूले हेर्नुपर्ने हो।
हजुर,
उता नि हजुरहरूले हेर्नुपर्ने।
अब घरमा त हेर्न परिहाल्यो नि। अब मेरो श्रीमान एउटै हो छोरो, छोराले नहेर्ने भन्ने त कुरा त हुँदैन।
हुँदैन।
अब नहेर्नु, हामीले हेर्नु हुँदैन। अब अहिले अब 84 वर्ष लाग्नुभयो सासू, 84 वर्ष लाग्नुभयो अहिले।
सासु।
अब जे होस् घरमा यताउता गर्न सक्दै हुनुहुन्छ।
पहिलाको श्रीमान चाहिँ, श्रीमती चाहिँ पहिलाको हुनुहुन्छ?
हजुर, छ, हुनुहुन्छ,
कस्तो छ सम्बन्ध?
राम्रो छ, कुराहरू हुन्छ, घरमा आउनु जाने यताउता हुन्छ।
कुराहरू गर्नुहुन्छ तपाईँसँग?
छोराहरू दुई भाइ विदेशमा छ, आउजाउ भन राम्रो छ भने मतलब अब बाबाले कमाएको छोरालाई छोरोपट्टि छैन, छोराले कमाएको बाबापट्टि छैन।
आउजाउ राम्रो छ होइन?
फ्यामिली अब आदि चाहिँ खर्च चाहिँ हेर्नै पर्छ हामीले।
आमालाई भयो नि हेर्नु पर्ने
आमालाई त अब दबाई खर्च हामीले नगरी कसले गर्ने त? अब अरूले गर्ने मान्छे छैन।
छैन।
अब अरू छोराहरूले गर्नु होला, अरू छोराहरूले हेर्नु होला भन्ने मान्छे त कोही पनि छैन। अब गरे नि नगरे नि हामीले गर्नुपर्छ हेर्नु है। अब 84 वर्ष भएको बुढीमा आमालाई नहेरेर त हामीले उहाँको आशीर्वादले नै बाँच्नु पर्छ।
श्रीमान चाहिँ कति वर्ष हुनुभयो?
श्रीमान मेरो 43 वर्ष लाग्नु, 43 वर्ष लाग्नु।
43 वर्ष। तपाईँलाई थाहा थियो पहिला बिहे गर्दाखेरि अर्को पनि हुनुहुन्छ भन्ने थाहा थियो?
अब थाहा थिएन, पछि पछि भएपछि थाहा भयो।
पछि
अब जे भयो नि अब उहाँले अब राम्रैसित राख्नु भएको छ होइन। जे होस् राम्रो गर्न, राम्रो लाउन दिन नसके नि व्यवहार राम्रो।
व्यवहार राम्रो छ। माइतीमा यो अब यस्तो छ, नानी यस्तो छ भनेर थाहा छ होला। कस्तो छ माइतीको अवस्था?
माइती हजुर,
माइतीको अवस्था कस्तो छ? हजुर।
माइतीमा मेरो छोरीमा म एउटा हो,
हजुर।
भाइहरू तिनवटा छन्, बुवा मम्मी हुनुहुन्छ।
कति पढ्दै हुनुहुन्थ्यो बिहे गर्दा?
मैले त पढेकै छैन, मैले स्कुल भनेपछि जानै पाइनँ, जानै पाइएन।
जाँदै जानु भएन?
किन जान पाइएन भने अब बुवा मम्मी घर बस्न नपाउने, भाइ बहिनी हुर्काउँदा ओर्दा यता गर्दा त्यता गर्दा पढ्नै पाइनँ। स्कुल भनेपछि त म टेक्दै पाएँ।
टेक्दै टेक्नु भएन है?
बाबुको लागि र सानो नानीको लागि चाहिँ धेरै टेन्सन छ, त्यही भएर नि अब अलिक गाह्रै छ हेर्न।
बाबुलाई चाहिँ हस्पिटल लानु भएको छ?
हस्पिटल पनि पहिला लिएर गए पाटनकै दबाई खानिदिएको, पाटनको दबाईले नि भएन, हुँदै भएन पाटनको दबाईले नि।
हजुर। हजुर। अनि के भन्नुहुन्छ डाक्टरले?
डाक्टरले अब 6 महिनासम्म दबाई खानुपर्छ भन्नुभएको थियो, 6 महिनासम्म दबाई खाएको निको भएन,
हजुर। अनि लानु भएन फेरि?
निकै भएन, झन्झन चाप्यो झन्झन चाप्यो। अनि
एकचोटि गएर फेरि किन निको भएन भनेर क्वेसन गर्नु मिल्छ नि।
एकचोटि अब फेरि लाने भन्ने चाहिँ कोसिस चाहिँ गरेको छु। यहाँ अब नानीको अपरेसनले गर्दाखेरि चाहिँ म अलि रोकिरहेको छु क्या, किनभने अब
कति समय भयो बाबुलाई यस्तो हुन थालेको?
यसलाई यस्तो भएको 4 वर्षदेखि भएको। हजुर हजुर,
4 वर्षदेखि। अहिले बाबु कति वर्ष हुनुभयो?
अब
21 अब 22 लाख।
22 लाग्छ भदौले।
स्कुलमा नि बिरामी हुनुहुन्थ्यो है?
स्कुलमा नि हुने, अब बाहिर अहिले पनि जब गर्छ र पनि बाहिर पनि हुने, अनि त्यही भएर रात बस्न अन्त गएर पाउँदैन, हुँदैन, सकिँदैन, त्यही भएर।
अनि अब यो पेसा गरेर यो काम गरेर मात्रै पनि उपचार गर्न त्यति सहज होला भन्ने छैन होइन?
छैन हजुर, मेरो लागि त छैन। मलाई त नानीको र बाबुको चाहिँ लास्टै पिर छ।
अब के गर्ने होला त उपचारको लागि?
अब कसरी सर्च गर्ने होला भनेर म आफै सोचेरै सोच्नै सकेको छैन।
कहिले कसो लाग्दैन यो कस्तो परीक्षा होला?
लाग्छ नि, कति मनमा कुरा खेल्छ, कति टेन्सन लाग्छ भन्ने त मलाई पो थाहा छ त नि। अब मान्छेको मुखले रोएर हिँडेर नि नहुने, आँसु देखाएर नि नहुने,
देख्नेको अगाडि मुस्कुराउनै परेछ है।
खराब मान्छेको अगाडि गरेर खानै परेको छ हेर्नु, मरेर जानु पनि नसकिँदो रहेछ, के गर्नु। हामीले कतिखेर थियो
हस्पिटलहरूमा कुराहरू गर्नु भएन मेरो यो अवस्था छ भनेर?
हस्पिटलमा नानीको लागि चाहिँ किर्तिपुरबाट चाहिँ गर्नुभएको थियो हल्का सहयोग नानीको लागि चाहिँ सत्रानी
हजुर।
किर्तिपुरबाट चाहिँ गर्नुभएको थियो।
अनि अहिले अर्कै हस्पिटल हो?
हजुर, अहिले अर्कै
किन चेन्ज गर्नुभयो हो हस्पिटल?
चेन्ज किन गरे भन्दाखेरि नि त्यहाँ चाहिँ अलिकति हामीलाई अब आर्थिकै कमजोर भएर नै हो क्या त्यहाँ चाहिँ।
जस्तै यो सरकारी हस्पिटलमा अलिकति कम शुल्क लाग्ने ओर्ने त्यस्तो हुन्थ्यो होला नि, होइन?
हजुर,
त्यतातिर लानु पाएको भए। आफन्तहरूलाई कुरा गर्नु भएको छ यस्तो भयो भनेर?
आफन्तहरूलाई अब कसलाई भन्ने हजुर, कसलाई भनेर कसलाई भन्नु आफन्तहरूलाई? अब माइतीमा भन्नु, माइतीको स्थिति त्यस्तै छ।
कति महिना ग्याप राख्नुभयो यो होटेल बन्द गरेपछि यो चलाउनलाई?
कति महिना भन्दाखेरि नि वर्षै नै ग्याप राखेँ नि, अब 6 वर्ष। अब नानी पोलेको छ 13 महिनामा, 13 महिना मङ्सिरले 12 पुरा पुगेर पुसको 9 गते त नानी पोलिहाल्यो। नानी पोलेपछि पुसको 27 गते के 28 गते मैले होटल बेचेँ। अहिले नानी 6 वर्ष लाग्यो अस्ति मङ्सिरले
6 वर्षदेखि उपचार गराइरहनु भएको छ।
गराइरहेको छु। अहिले अब अहिले चाहिँ मैले 6 वर्षदेखि चाहिँ अब घरतिरका काम गरेँ, यताउता गरेँ। गर्दाखेरि अब अर्काका पनि 4000 3000 महिनै कुर्नु पर्यो। अब घर कहिले के हुँदैन, कहिले के हुँदैन। ए अब श्रीमानको नि अब महिनै कुर्नु पर्यो। अब महिनावारी ल्याइन्छ, खाइन्छ, अब लिएर आयो त्यो तिर्यो, जस्ता तस्तै हुने, कोठा भाडा तिर्नु पर्यो।
कोठा भाडा तिर्नुपर्ने होला।
गर्दाखेरि अनि त्यही भएर मैले गरेको थिइनँ। अहिले चाहिँ आजबाट चाहिँ गर्न थालेँ मैले।
हजुर।
यही सामान हाल्नलाई पनि मैले 3 महिना कुरेँ। किन भन्नु न, अब मान्छेले सानो लगानी भन्छन्, सामान महँगो छ। अब यति सामानको पनि मैले 2200 2300 तिरेको छु।
सब।